हेलो गाइस, नमस्ते सेवर, म तपाईँहरूको विशाल कुलुङ। म चाहिँ आज हाम्रो बिएड फर्स्ट इयरको मेजर इङ्ग्लिस थियो, त्यो सके पछाडि इक्जाम सके पछाडि आएर एकचोटि प्रिपेरिङ गरेँ। अब न्यू डाइरेक्सनको लागि सुरुवात गर्नु छ र आफ्नो खाना पनि पकाउनु छ आजको चाहिँ। र अब आउने 27 गते चाहिँ न्यू डाइरेक्सनको दिनुपर्ने भएकोले अलिक प्रिपेरिङ गरेँ, थोरै हेरेँ र आफ्नो क्वेसनहरूलाई पनि चेकआउट गरेँ, कस्तो भयो के भयो भनेर चेकआउट गरेँ। र चाहिँ 10 बजेका थिएँ, 7 बजीदेखि 10 बजीसम्म, सबैलाई थाहा छ नै होला। त्यस पछाडि चाहिँ न्यू डाइरेक्सन बुक खोलेर केही नोट्सहरू पनि लेखेँ पनि, हेरेँ पनि र आफूले जानेको कुराहरूलाई क्वेसनको एन्सर दिँदैछु यहाँ चाहिँ खासमा भन्नुपर्दा। र यो फ्रेममा देब्रे देख्नुहुन्छ होला, यो खासमा दाहिनेले लेखिरहेको छु, यो क्यामेरा लेन्सले गर्दाखेरि हो। र यसरी लेख्दै गएँ, अलिकति माइन्ड फ्रेस बनाउनलाई आफ्नो क्वेसन पनि चेकआउट गरिसकेको थिएँ। र यो चाहिँ न्यू डाइरेक्सनको युनिट 7 हेर्दै थिएँ खासमा। मेन कुरो होइन, मलाई अलिकति अप्ठ्यारो पर्ने ठाउँमा मैले सुरुमा हेर्छु, त्यसपछि मात्र सजिलो सजिलो पार्ट्सहरूलाई म हेर्ने गर्छु। यसमा मैले पटङटङ जे जे मलाई क्वेसनको एन्सर आएको थियो मैले त्यही लेख्न थालेँ र लेखेँ र पुरा ध्यानमग्न भएर होइन, यसरी चाहिँ म आफ्नो प्रिपेरिङ गर्छु सधैँ पनि र गरि पनि रहेको छु। र यसरी गरेँ आजको। र यसलाई अझ फिगर आउट गर्नलाई चाहिँ अन्य भिडियो पनि म बनाउने छु। र यसरी टुङ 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 सार्दै गएँ, सार्दै गएँ, लेख्दै गएँ, क्वेसन पनि सार्दै गएँ, एन्सर आफूले माइन्डमा भएको लेख्दै गएँ, क्वेसनलाई पनि अलिकति एनालाइसिस गरेँ पहिला अगाडि। र अलिकति अल्छी लाग्यो, जिउ तन्कायो फेरि अलिकति फुर्ती हुनलाई, अलिकति क्वेसन अप्ठ्यारो थियो त्यही भएर। र अब खाना पकाउनुतर्फ लागेँ। यो चाहिँ मैले भात बसाइसकेको, इक्जाम दिनुभन्दा अगाडि बिहान खाजा खाएर जाने बानी छ र आएपछि खाना पकाउने बानी भएको कारण खाना खाने बानी, खाना खानुपर्छ भन्ने हिसाबले आएपछि खाना यसरी मैले बसाएँ कुकरमा। र त्यसपछि आफ्नो भान्साको अन्तिम अन्तिममा मैले यसरी आफ्नो भान्सालाई पनि पर्खेँ र आफ्नो केही कुराहरूलाई मैले कण्ठ पनि गरेँ होइन। न्यू डाइरेक्सनको लागि अब प्रिपेरिङ हुनु छ होइन, न्यू डाइरेक्सनहरू आउँदैछ, मेन मेन विषयहरू पनि आउँदैछ, अन्य विषयहरू पनि छ। सो अन्तिममा हाम्रो 3 गते जेनरल इङ्ग्लिस हुन्छ, कम्पलसरी इङ्ग्लिस। र यसरी मैले कण्ठ गर्दै गएँ, केही आफूले लेखेका कुराहरूलाई पनि फेरि लेख्दै गएँ, भन्दै गएँ। र यसलाई अलिकति प्रिपेयर हुनलाई चाहिँ पहिलाको नोट्सहरूलाई पनि अलिकति कण्ठ पारेँ, यसरी पार्दै गएँ। आफ्नो भान्साको पनि ख्याल गर्दै होइन, त्यहाँ पनि फ्री भएको पनि यता मात्र पढिराखेको हुँदैन भनेर उता पनि हेर्दै गएँ। र यसरी नै आफ्नो भान्सालाई पर्खिँदै त्यसको हरेक कन्जक्सन, हरेक त्यसको कन्क्लुजनहरूलाई चाहिँ मैले अलिकति आफूलाई अप्ठ्यारो लागेको चाहिँ यसरी चाहिँ मैले कण्ठ पार्दै गएँ, कण्ठ पार्दै गएँ, हातले एक दुई गर्दै गएँ होइन, गन्ती गर्दै पनि मैले यो गरेँ। त्यस पछाडि यसमा अलिकति मलाई मेरो खाना चाहिँ झन्डै सिटी गइसकेको छ, झन्डै झन्डै गइसकेको थियो। त्यस पछाडि मैले चाहिँ यसलाई अलिकति सानो डिपमा बार्नुपर्छ भन्ने पनि मनमा आयो। र आफूले पढेको विषयहरूलाई चाहिँ नबिर्सिनुको लागि चाहिँ मैले धेरै बारम्बार गरेँ। र अब चाहिँ अलिकति आगो ठुलो भएछ भन्ने मलाई लागिसकेपछि, ग्यास ठुलो भएपछि अलिक सानो पारेँ र अलिकति कुकरलाई पनि चेकिङ गरेँ, त्यस पछाडि ठिक्क पारेँ। र अब चाहिँ निरन्तर मैले कण्ठ पार्दै गएँ, कण्ठ पार्दै गएँ। यसले प्रिपेरिङ हुनु पऱ्यो किनभने चर्को छ विषय। त्यसपछि म चाहिँ आराम गर्न थालेँ। त्यसपछि अलिकति एक्सर्साइज पनि गर्दै आफ्नो हातले गरेँ, गीत गाउँदै आफै रमाउँदै झुम्दै गर्दै होइन, नाच्दै आफ्नो भान्सा पर्खेँ। अब लास्ट लास्ट थियो मेरो भान्सा पाक्ने पनि, त्यही भएर म अलिकति जिउले बोरिङ पनि लाग्यो अब होइन, बोरिङ लाग्छ, यसरी नै बोरिङ सधैँ पनि लाग्ने गर्छ, बोरिङ लाग्यो। त्यसपछि थोरै पढाइलाई साइडमा राखेर आफ्नो तरकारी सुँग्दैछु, आफैले पकाएको तरकारी चाहिँ सुँग्दैछु, कसको बास्ना हरहर होइन। अब चाहिँ भातको पनि पालो सक्न सक्न लागेको छ, पाक्नु पाक्नु लागेको छ। त्यसैले हल्का बोरिङ नहुनुलाई चाहिँ गीत गाउँदै बिस्तारो गीत सुन्दै हल्का आफै नाच्दैछु होइन। त्यो पनि अर्को रुममा डिस्टर्ब नहोस् भन्दै बिस्तानो गीत गाउँदै नाच्दै होइन, झुम्दै भान्सा पर्खिँदैछु, किनभने लास्ट मेरो भान्साको भात पाक्ने अवस्थामा थियो। र यसरी नै पर्खिँदै गएँ, पर्खिँदै गएँ, पर्खिँदै गएँ, त्यो तल र माथि तल र माथि गर्दै या या गर्दै गीत गाउँदै गएँ। त्यस पछाडि नाच्ने क्रमलाई जारी राखेँ, याहु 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 गर्दै पर्खेँ र अलिकति मैले सम्झेँ एक दुई सिटी त हान्नै पर्छ भन्ने लागेर फेरि सिटी हान्नतर्फ लागेँ र आफ्नो ग्यास बन्द गरेर सुको लोगो मैले देखाएँ। र यसरी फेरि आफ्नो फेरि बढाइलाई लास्टमा आएर यसरी म चाहिँ गर्छु र यसरी मैले सबै प्रिपेरेसन गर्छु। र अन्तिममा अलिकति बोरिङ लाग्दा आफ्नो म पिक्चर पनि लेख्छु, आफ्नै चित्र तल लेखेको छु, अहिले म देखाउँला तपाईँहरूलाई आफ्नै अनुहार, तर मेरो जस्तो नहुन सक्छ होइन। अलिक चित्रमा चाहिँ म अलिकति त्यस्तो खतरावाला चाहिँ छुइनँ, त्यहाँ आफ्नै कोठी लाएर ढुङ्गाधारी बनाएको छु। So thank you so much guys.